हो, मेरो प्रचार गर्नै पर्छ भन्ने हो यो चाहिँ। नत्र भए यहाँनिर भन्नुभयो परमेश्वरले उनीहरूको बीचबाट उहाँको करारलाई चाहिँ खारिज गर्नुभयो। त्यसको सट्टामा परमेश्वरले मानिसहरूसँग एउटा फेरि नयाँ करार, फेरि उहाँले नयाँ करार बाँध्नुभयो। पुरानो नियममा यहुदी जातिहरूसँग अब्राहमसित उहाँले आफ्नो करारलाई बाँध्नुभयो। अनि उहाँबाट जन्मेका सन्तानहरूले फेरि परमेश्वर स्वयंलाई धोका दिनुभयो। अनि त्यहाँ लेख्नु पनि भयो, अघिमा हामीले पाठ गरेका छौँ उत्पत्ति 6 अध्यायको 6 पदमा, होइन, मानिस जातिलाई सृष्टि गर्नुमा अति नै उहाँ अफसोस मान्नुभयो, अफसोस दुखी मान्नुभयो भन्ने कुराहरू। अनि त्यसकारण त्यसको सट्टामा चाहिँ अब पुरानो करारलाई, पुरानो प्रतिज्ञालाई उहाँले खारिज गर्नुभयो र त्यसको सट्टामा परमेश्वरले फेरि मानिसहरूसँग एउटा नयाँ करार बाँध्नुभयो। अर्थात् जसले उहाँको एकमात्र पुत्र येशूमा विश्वास गरे तिनीहरू सबैलाई परमेश्वरले उद्धार गर्ने प्रतिज्ञा गर्नुभयो। दोस्रो करार बुझ्दै हुनुहुन्छ? दोस्रो करार फेरि उहाँले हामी पापमा फँसेको कारणले गर्दाखेरि हामी गीतहरू सुन्छौँ, दलदले हिलोबाट परमेश्वरले तपाईँलाई मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो। शैतानको अन्धकारको शक्तिहरूबाट परमेश्वरले उहाँको गोरेटोमा ल्याउनु भयो, उहाँको ज्योतिमा ल्याउनु भयो, होइन, उहाँले रेस्क्यु गर्नुभयो भन्ने कुरोहरू हामी सुनिरहेका छौँ। यहाँनिर अब दोस्रो आज्ञा है, त्यो यहुदी जातिहरूबाट पाप फैलियो। पाप त आदमबाट आएको, हवाको जीवनबाट आएको, तर यहाँ यहुदीहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको थियो नि त। यहुदीहरूलाई चाहिँ हो पाप त आयो आदम र हवाको जीवनबाट, शैतानको चक्रबाट त आयो, तर परमेश्वरले फेरि पनि प्रतिज्ञा गर्नुभयो, अब ती पापहरू, ती विगतका पापहरू म मेट्नेछु अनि तिमीहरूलाई म फेरि नयाँ आशिष दिनेछु। अनि त्यो आशिष सँगसँगै उहाँले प्रतिज्ञा गर्नुभयो। अनि प्रतिज्ञा सँगसँगै उहाँले व्यवस्था पनि तपाईँलाई मेरो जीवनमा दिनुभयो, यहुदीहरूको जीवनमा उहाँले दिनुभयो। तर यहुदी जातिहरूले उहाँको आज्ञालाई उल्लङ्घन गरेको कारण, उहाँको प्रतिज्ञालाई अस्वीकार गरेको कारण फेरि हाम्रो जीवनमा पाप सुरु हुन थाल्यो, फेरि पाप हाम्रो जीवनमा फैलिन थाल्यो। अनि त्यसकारण परमेश्वरले कुनै उपाय नदेखेपछि परमेश्वरले भन्नुभयो फेरि तपाईँले मेरो जीवनमा परमेश्वरले अब उहाँले तेस्रो करार चाहिँ बाँध्नुहुन्न। अब उहाँले म तेस्रो करार फेरि बाँध्नेछु तपाईँहरूसँग, तिमीहरूसँग, मेरो नयाँ मण्डलीहरूसँग, म न्यू जेनेरेसनमा, न्यू जेनेरेसनहरूसँग, नयाँ भावी पीडितहरूसँग फेरि पनि म तेस्रो करार बाँध्नेछु भन्नु भएन परमेश्वरले। परमेश्वरले डाइरेक्ट भन्नुभयो, अब चाहिँ मेरो तेस्रो करारको साटो, तेस्रो प्रतिज्ञाको साटो मेरो दोस्रो आगमन हुनेछ। हालेलुया। त्यो दोस्रो आगमनमा तपाईँ र म पर्नुपर्छ। दोस्रो आगमनमा हामी तपाईँ र म परमेश्वरको राज्यभित्र प्रवेश गर्नुपर्छ। हालेलुया। परमेश्वरले फेरि पनि म तिमीहरूसँग म तेस्रो प्रतिज्ञा गर्नेछु भन्नु भएन। उहाँले दोस्रो करार फेरि पनि, दोस्रो प्रतिज्ञा फेरि पनि उहाँले आफ्नो पुत्र ख्रीष्ट येशूसँग बाँध्नुभयो। अनि उहाँले भन्नुभयो, एकमात्र पुत्र, मेरो पुत्र, मेरो छोरा, मेरो एकलौटे पुत्र, मेरो सन्तान, होइन, पुत्र येशूमा विश्वास गरे तिनीहरू सबैलाई परमेश्वरले उद्धार गर्ने प्रतिज्ञा गर्नुभयो। अब उहाँले प्रतिज्ञा, उद्धार र मुक्तिको कुरो अब्राहमको जीवनबाट यहुदीहरूको जातिमा उहाँले बोल्नु भएको थियो। अब त्यो कुरा यहुदीहरूबाट भएन। अनि पाप फैलिँदै गयो, पाप फैलिँदै गयो। तपाईँ र मेरो जीवनमा पाप फैलिँदै, पाप सुरु हुन थाल्यो। त्यहाँबाट झन् ठुलो बृहत रूपमा पाप सुरु हुन थाल्यो। अनि परमेश्वरले फेरि पनि दोस्रो प्रतिज्ञा गर्नुभयो, जो मेरो पुत्र ख्रीष्ट येशूमा अब विश्वास गर्छ तिनीहरूलाई चाहिँ म बचाउनेछु। हालेलुया। तिनीहरूलाई चाहिँ म उद्धार गर्नेछु, तिनीहरूलाई चाहिँ म मुक्ति दिनेछु, तिनीहरूलाई चाहिँ म उद्धार र मुक्तिको अर्थ चाहिँ मेरो राज्यमा तिनीहरूलाई म प्रवेश गराउनेछु, तिनीहरूलाई मेरो राज्यको ढोका चाहिँ म खोलिदिनेछु भन्नुभयो, खोलिदिनेछु। हालेलुया। उद्धार र मुक्तिको अर्थ चाहिँ शान्ति र आनन्द मात्र होइन, उहाँले उहाँको राज्यलाई खोली पनि दिनुहुन्छ। हामीले अस्ति पास्टर जेम्सको श्रीमती, उहाँको नाम त एन्जलिका होइन, एन्जलिकाबाट हामीले सुनिरहेका थियौँ उसको कमजोरीहरू परमेश्वरले देखाएको कुरोहरू। उहाँले है के अरे प्रार्थना सेवामा अगाडि आएर उसले नझुकिकन होइन, मानिसहरूप्रति डर नमानिकन उहाँले परमेश्वरको भय राखेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन, मेरो कमजोरिताहरू, मैले परमेश्वरलाई यसो यसो गरेँ, मैले परमेश्वरलाई यसो यसो भने, म कहिले हात फैलाउने छैन अब तपाईँको राज्यमा भनेर मैले भने भन्दै अनि उहाँलाई परमेश्वरले देखाउनु भएको कुराहरू पनि भन्नुभयो, स्वर्ग राज्य छ भन्ने कुराहरू। हालेलुया। हेर्नु त, मानिसहरूलाई अहिले परमेश्वर यो दुनियाँमा यो समयहरूमा अहिले अगमवक्ता धेरै परमेश्वरले चुन्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। प्रत्येक मण्डलीमा अगमवक्ताहरू छ अहिलेको जीवनहरूमा। हामी सोचौँ न, किन परमेश्वरले ती अगमवक्ताहरू खडा गर्दै हुनुहुन्छ यो समयमा, होइन? प्राचीन समयमा अगमवक्ताको जरुर नै थिएन, तर अहिले समयमा परमेश्वर बोल्नुपर्छ मण्डलीमा। किन बोल्नु पर्यो भन्दाखेरि हामी पाप स्वभावले अझै भरिँदै जाँदैछौँ, अझै भरिँदै जाँदैछौँ। हेर्नुहोस्, यहाँनिर दोस्रो करार उहाँले बाँध्नु भएको छ अब उहाँको पुत्रसँग, जसले उहाँमा विश्वास गर्छ, जसले उहाँको आज्ञालाई पालना गर्छ, उहाँ जसले ख्रीष्ट येशूले गर्नुभएको कृतिमा कार्यमा विश्वास गर्छ, उहाँहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। अनि ती मानिसहरूप्रति, ती परमेश्वर ख्रीष्ट येशूको आज्ञालाई पालना गर्ने व्यक्तिहरूसँग चाहिँ उहाँले फेरि पनि दोस्रो प्रतिज्ञा गर्नुभयो। के प्रतिज्ञा गर्नुभयो? म तिनीहरूलाई चाहिँ उद्धार दिनेछु, म तिनीहरूलाई मुक्ति दिनेछु, म तिनीहरूलाई मेरो राज्यको ढोका चाहिँ म खोलिदिनेछु। हालेलुया। परमेश्वरले दोस्रो करार बाँध्नुभयो। हामी हिब्रू 8:6-13 पदसम्म पढ्नेछौँ। मण्डलीको कर्तव्यहरू।